आवश्यकता उहाँको चाहिँ नि कुन बेला पर्छ त्यो दिन चाहिँ नि आयोगले उहाँलाई पनि बोलाएर सोधपुछ गर्छ होला। प्राइम मिनिस्टर गृहमन्त्रीज्यूलाई त यही आदेश चाहिँ नि भएको छ होइन, भएको छ भने प्रहरी महानिरीक्षकलाई त अब कुनै अनौठो चाहिँ नि होइन।
हो हो
ऐनले चाहिँ नि प्रधानमन्त्रीलाई चिन्दैन के, घटना आकस्मिक हुन्छ अनि अपराध भनेको नियोजित हुन्छ। दोस्रो दिनको 24 गतेको त्यो घटना होइन, त्यो नियोजित अपराध हो। हात हतियार लिएर त्यो जेनजी विद्यार्थी भाइ बहिनीहरू जान्छ भने मेरो कमान्डमा त तपाईँको घोडामुनि हान्न खोज्दा खोज्दै पनि शरीरको विभिन्न भागमा लागेको छ। कसैले जानी जानी चाहिँ टाउकोमा चाहिँ हान्दैन। हेर्नुहोस्, बर्डरिङ एरियाहरूको चाहिँ पुलिसिङ एकदमै बलियो बनाउन जरुरी छ। रोक्न चाहँदा चाहँदै पनि पोलिटिकल हस्तक्षेप चाहिँ नि रोक्न सकिएन। सम्पूर्ण चाहिँ नि तपाईँको करियर डेभलपमेन्टको साँचो नै ती छ त, अनि तपाईँले चाहेर रोक्न सक्नुहुन्छ। हिजोकाले के हेरेका थिए, एकदम राम्रो हो यो। अहिलेको 6 महिने गभर्मेन्टले नै उहाँहरूले गरेको भन्दा धेरै राम्रो सङ्केतहरू देखाइसकेका छ। हेर्नुहोस्, तत्काल चाहिँ नि डोजर त्यता पनि तेर्सिन पर्छ। तपाईँ हामीले उनीहरूलाई एउटा छानो दिन सकेका छैनौँ, यो चिसोमा ओढ भनेर सिरक दिन सकेका छैनौँ। उनीहरू आफैले जोहो गरेर ल्याएको, मागेर हो कि किनेर हो कि कसैको सहयोगले हो कि ल्याएको सिरक चाहिँ नि हामीले यो बेलामा तान्न हुन्न। होटल सञ्चालन गरिरहेछन् त्यहाँ, हुकुमबासी त कति छन् कति छन् त्यहाँ। हिजो जस्तै लुट्ने व्यक्तिहरू खोजेको हो उहाँले, कस्तो खोजेको हो? तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ नगरेको यो आक्रोश हो भने यो आक्रोश चाहिँ नि जायज छैन। उहाँले त्यसरी फलाक्दै हिँड्न जरुरी छैन। अब कानुन बुझेका प्राइम मिनिस्टर हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, म दुईटालाई चिन्दिनँ, उहाँहरूको प्रवक्ता पनि म होइन, होइन, मलाई चिन्न पनि जरुरी छैन। यहाँ त को जेनजी को जेनजी होइन, को सक्कली को नक्कली त्यही छुट्याउनै गाह्रो भयो के। लासमाथि राजनीति गर्न हुन्न। हेर्नुहोस्, हामीले कहिले पनि गृहमन्त्रीलाई चाहिँ नि चिनेनौँ त्यो बेलामा। हाम्रो सबैभन्दा ठुलो भनेको आइजी नै हुन्थ्यो। आइजी कहाँ पनि हामीलाई जान डर लाग्थ्यो। गृहमन्त्री त को हो को हो, हाम्रो त सरोकारको विषय नै चाहिने हुन्थेन। अहिले हाम्रो पहुँच प्राइम मिनिस्टरसम्म हुन्छ। किन यति राजनीतिकरण गरियो? त मेरो दैलोमा आएनस्, मलाई सेल्युट गरेनस्, मेरो यसमेन भइनस् भने तेरो करियर सुरक्षित छैन। यति यति अनुशासनमा बस्थ्यौँ हामी है। कसैले केही भनिहाल्यो भने रातभरि निद्रा लाग्थेन। एक शब्द कसैले गाली गर्यो भने रातभरि निद्रा लाग्थेन। हेर्नुहोस्, तर त्यो प्रहरीलाई हेर्नुहोस् त कहाँ ल्याइदिए। फिल्ड कमान्डमा बसेकोलाई थाहा हुन्छ कि होइन। म पनि त्यो बेला पनि फिल्ड कमान्डमा भए हुँदा त्यस्तो दबाब आउने कुरा पनि आउँथेन, एउटै द्वारबाट आदेश आउँथ्यो। हेर्नुहोस्, तपाईँ नीतिगत तहमा एसपीसम्मको सरुवा गर भन्नुहुन्छ आइजी साहबलाई होइन, इन्सपेक्टरको सरुवामा पनि तपाईँ 10 दिनसम्म रोक्नुहुन्छ। हरेक कुराका लागि चाहिँ नि गृह मन्त्रालय गएर चाहिँ ठोक्किने अवस्था भएको कारणले गर्दा यो भएको। तपाईँहरूले खोजेको प्रहरी बनाउने हो भने सम्पूर्ण कमान चाहिँ नि अहिलेको आइजी साहबको हातमा छोडिदिनुहोस्। सुनेको होइन, देखेको र भोगेको चाहिँ नि बोलिरहेको छु। हेर्नुहोस्, विश्वले पार्टी नै पार्टी भएको देश भनेर चिन्ने भयो कि। अब हेर्नुहोस् त, गल्ली गल्लीमा पार्टी। अब हेर्नुहोस् त, अब गल्ली गल्लीमा चाहिँ बोर्डहरू चाहिँ टाँगिन सुरु गर्छन्, प्रत्येक घरमा नेता। यत्रो राजनीति दल छ हेर्नुहोस् त, न उहाँहरूको बहुमत आउने, न उहाँ त सिङ्गल पनि धेरैले त जित्नुहुन्छ कि हुन्न त्यो शङ्का छ। के को लागि भने च्याके थाप्ने। रिटायर हुन जम्मा उहाँको 3 महिना हुँदा उहाँलाई हटाएको त हो नि।
हो हो
अब उहाँलाई पनि पार्टी चाहियो। अब उहाँमाथि धेरै मुद्दाहरू पनि आकर्षित छन् हो।
हो।
अब उहाँलाई अब रुचाएकै छन् सबैले, अब के गर्ने? उहाँ पनि पार्टीमा, अब पार्टीमा आउने बित्तिकै त सुरक्षित हुने भयो। हेर्नुहोस्, केही होला नहोला तर मुलुक चाहिँ पार्टीमै हुने भयो। जनताले त्यही पार्टी हेर्ने, हाँस्ने, बस्ने।
कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब विशेष गरी पछिल्लो समयमा प्रहरीसँग जोडिएका धेरै विषयहरू आएका छन् र म कहाँबाट सुरु गर्छु भने आजबाट रिटायर हुनुभएका पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई अनुमति बिना चाहिँ विदेश जान पनि रोक लगाइएको छ। आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका पनि छान्न नपाउने, किनभने जेनजी आन्दोलन हुँदाखेरिमा उहाँ आइजिपी हुनुहुन्थ्यो, घटनाको सम्बन्धमा छानबिन गर्न हो अथवा के हो, उहाँलाई अब विदेश पनि जान रोक र उपत्यका छान्न पनि रोक लगाइएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
आयोगले हिजो मात्रै निवृत्त हुनुभएको होइन प्रहरी महानिरीक्षकजीलाई, चन्द्रकुबेर खापुङजीलाई अनुमति नलिकन बाहिर
हो हो
नजाने जुन आदेश दिएको छ त्यो चाहिँ नि अनुसन्धानलाई नै सघाउनको लागि हो। किन भन्दा 23 गते र 24 गते भएका ठुला अपूर्णीय क्षतिको जुन घटना भयो त्यो घटना हुँदा नेपाल प्रहरी सङ्गठनको उहाँ प्रमुख हुनुहुन्थ्यो होइन।
हो
त्यो प्रमुखको नाताले पनि होइन उहाँसँग केही सोधपुछ गर्नुपर्ने अवस्था हुन्छ। भ्यालीमा प्रत्यक्ष रूपले त्यो बेलामा फिल्ड कमान्ड सम्हालेका होइन, तपाईँको जिल्ला कमान्ड सम्हालेका अनि भ्याली कमान्ड सम्हालेका अफसरहरू उहाँकै प्रत्यक्ष मातहतमा थिए त्यो बेला होइन। त्यो बेलामा प्रहरी महानिरीक्षकको पनि पक्कै पनि भूमिका हुन्छ केही न केही होइन, घटनाको बारेमा उहाँलाई डिटेल थाहा हुनसक्छ। त्यही कारणले गर्दा पनि कुन बेला उहाँको आवश्यकता पर्छ सोधपुछको लागि होइन, त्यही कारणले गर्दा उहाँलाई चाहिँ नि रोक लगाएको हो जस्तो लाग्छ मलाई।
हजुर, यसलाई कसरी हेर्ने? उहाँ अवकाश प्राप्त पूर्व आइजिपी हुनुहुन्छ, अहिले आजबाट आइजिपीको कमान्ड चाहिँ दानबहादुर कार्कीले सम्हाल्नु भएको छ प्रहरीमा।
हजुर हो
यसलाई कसरी हेर्नुहुन्छ? यस्तो प्रहरीमाथि धेरै प्रश्न उठेका छन् नि जेनजी आन्दोलनमा त।
हो। प्रहरीमाथि तपाईँको धेरै प्रश्नहरू स्वाभाविक रूपले उठ्ने नै भए, किनभने शान्ति सुरक्षा राख्ने सवालमा अग्रपङ्क्तिमा आउने सुरक्षाकर्मी नेपाल प्रहरी हो होइन। त्यहाँ क्षति भएको छ, भौतिक क्षति भएको छ। दोस्रो दिन ठुलो चाहिँ नि आपराधिक कार्यहरू भए, त्यसमा लुटपाट, आगजनी, व्यक्ति हत्या पनि भएको छ। अब 23 गतेको घटना कै कारणले गर्दा यो आक्रोश चाहिँ नि 24 गते पोखियो होइन। जेनजी भाइ बहिनीहरू त त्यहाँ गएको होइन त्यो दिन होइन, तर अन्य चाहिँ नि अवाञ्छनीय के अरे अवाञ्छित व्यक्ति समूह ग्रुपले होइन त्यो अवस्था सिर्जना गरे होइन। ठुलो अप्रिय चाहिँ नि अवस्था आयो त्यो दिन। त्यसमा पनि अब प्रहरीकै भूमिकालाई लिएर होइन धेरै प्रश्न चिन्ह पनि उठे त्यो बेला। अब प्रहरीको भूमिका के थियो होइन, किन त्यो अवस्था आयो भन्ने सम्बन्ध कै लागि पनि प्रहरी महानिरीक्षकलाई चाहिँ पूर्व भनौँ न हिजोबाट पूर्व हुनुभयो प्रहरी महानिरीक्षकजीलाई चाहिँ नि त्यो आदेश गरेको हो।
हो, पूर्व भन्नुपर्ने
र प्रहरीमाथि जहिले पनि हेर्नुहोस्, त्यो घटनाको दिन मात्र होइन, प्रहरीले चाहिँ नि काम गर्दाखेरि जहिले पनि प्रहरी आलोचनाको पात्र हुन्छ, विवादमा पर्छ नै होइन।
प्रहरी विवादमा मुछिने।
किनभने कानुन कार्यान्वयन गराउने अङ्ग नै विवादमा आउने हो कि, किनभने तपाईँलाई पक्राउ गरेर आज ल्याए, तपाईँलाई पक्राउ गरेकै कारणले गर्दा एउटाले त न्याय पायो, तर तपाईँ हिरासतमा रहेको व्यक्ति चाहिँ त्यही दिनदेखि प्रहरीलाई हेर्ने तपाईँको दृष्टिकोण चाहिँ नि फरक हुन्छ। हेर्नुहोस्, त्यसले प्रहरीले चाहिँ नि कहिले पनि तपाईँको जस चाहिँ नि पाउँदैन कि राम्रो गर्दा पनि पाउँदैन। 23 गते चाहिँ नि तपाईँको ठुलो क्षति भयो होइन, यो प्रहरीकै कारणले भएको भनियो।
हो।
त्यो बेला कसैले पनि महेशजी होइन यो भौतिक सम्पत्ति, सरकारी सम्पत्ति जलाउन हुँदैन होइन, यो आगजनी गर्न हुन्न, तोडफोड गर्न हुन्न, यो निषेधित क्षेत्र हो होइन, त्यहाँ जान हुन्न भनेर कसैले बोलेको सुन्नु भएको छ? खालि चाहिँ नि कारवाही भएर जुन हताहत भयो नि त्यो मात्रै सुनेका छन्।
अनि भूमिका कस्तो रह्यो पूर्व डिआइज्यू? जेनजी आन्दोलनमा नेपाल प्रहरीको भूमिका कस्तो रह्यो, यहाँले कसरी हेर्नुभयो? त्यो घटनालाई त यहाँले हेर्नु भएको छ, दृश्यबाट, मिडियाबाट, सामाजिक सञ्जालबाट हेर्नु भएको छ, प्रहरीको भूमिका कस्तो रह्यो जेनजी आन्दोलनमा?
प्रारम्भिक भूमिका सन्तोषजनक मैले देखिनँ। त्यो के भन्दाखेरि ब्यारिकेड अब भन्दा सामान्य लाग्छ होइन, सुरक्षा रणनीति बनाउने पहिलो बिन्दुमै चाहिँ नि चुकेको देखियो। त्यो भने के भन्दाखेरि तपाईँको निषेधित क्षेत्रमा जान दिन हुन्न थियो, जान नदिनको लागि कहाँ कहाँ कुन ठाउँमा कस्तो बन्दोबस्ती गर्नु पर्थ्यो त्यो चाहिँ नि हुन सकेन। विद्यार्थी भाइ बहिनीको आन्दोलन हो, समूह कति नै आउला होइन र शान्तिपूर्ण हुन्छ।
हो
त्यसै पनि बिहान चाहिँ नि तपाईँको माइतीघर मण्डलामा होइन एकजना अभियन्ताले तोडफोड पनि हुँदैन, आगजनी केही पनि हुँदैन, शान्तिपूर्ण हाम्रो आन्दोलन हो, यति बजे हामी आन्दोलन चाहिँ नि सिद्धाउँछौँ भन्ने हिसाबलाई सामान्य रूपले लिने काम भयो। हेर्नुहोस्, सामान्य रूपमा लिने काम भयो। त्यसले गर्दा सेक्युरिटी रणनीति भने नि मैले अघि, सुरक्षा बन्दोबस्ती होइन रणनीति बनाउँदा बन्दोबस्ती कस्तो कुन तहसम्मको बनाउनु पर्छ भन्नेमै कसैको ध्यान गएन।
हो
एक्कासी त्यो मास चाहिँ नि जहाँबाट तितरबितर हुनुपर्ने हो नि, जुन बिन्दुबाट तितरबितर हुनुपर्ने हो नि, जहाँबाट चाहिँ नि तपाईँको निषेधित एरिया सुरु भयो नि होइन, त्यहाँबाट नै फर्किनु पर्ने हो नि। तर मास चौतर्फी त्यो ब्यारिकेडै कमजोर थियो रे, तोडेर कहाँ गयो? तपाईँको संसद भवनमा गयो। संसद भवन के त त्यो ठाउँ के भन्दाखेरि महत्त्वपूर्ण प्रतिष्ठान हो। त्यो ठाउँको सुरक्षाको लागि नै त्यो ठाउँलाई निषेधित क्षेत्र भनेर तोकिएको हो। त्यो ठाउँमा गइसकेपछि निश्चय पनि प्रहरीले बल प्रयोग गर्छ भन्ने बुझ्नु पर्थ्यो। त्यहाँ त मैले भने नि तपाईँको पछि सुरक्षा निकायहरूले पनि सरकारले नै पनि त्यो कुराहरू भन्यो, त्यहाँ घुसपेट भयो, विद्यार्थी भाइ बहिनीहरू विथड्र भइसकेपछि त्यहाँ उनीहरूको नाममा चाहिँ नि विध्वंस मचाउने काम भयो होइन। अब स्वाभाविक हो, तपाईँले जब चाहिँ नि घरेलु हतियार लिएर तपाईँ संसद भवन प्रवेश गर्न खोज्नुहुन्छ होइन, तपाईँले हमला गर्न खोज्नुहुन्छ, आगजनी गर्न खोज्नुहुन्छ भने त्यो ठाउँको र आफ्नो सुरक्षाको लागि त तपाईँले प्रहरीले कानुनले नै चाहिँ नि प्रदान गरेको नियमित होइन त्यो प्रक्रियागत बल प्रयोगको सिद्धान्तलाई अनुसरण त गर्छ नै, गरेको पनि त्यही हो। अलि बढी चाहिँ नि भएको हो कि भन्ने मात्रै हो।
हजुर, पूर्व डिआइजी, म तपाईँबाट के कुरा जान्न चाहन्छु भने तत्कालीन समयमा प्रहरी आइजिपीमा चाहिँ चन्द्रकुमार खापुङ हुनुहुन्थ्यो जेनजी आन्दोलन हुँदाखेरिमा 23 र 24 गते।
हेर्नुहोस्,
अब उहाँ सेवा चाहिँ निवृत्त भएको अवस्थामा अब यो छानबिन आयोग जुन गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको छ, यो छानबिन आयोगले अनुसन्धान गर्दाखेरिमा केही प्रभाव पर्छ कि पर्दैन उहाँ आइजिपीबाट सेवा निवृत्त भइसकेपछि, अथवा के हुन्छ यस्तो अवस्थामा?
केही पनि पर्दैन होइन, केही पनि पर्दैन। सेवानिवृत्त भइसकेपछि पनि केही पनि पर्दैन। अब प्रहरी महानिरीक्षकले थप कुनै विवरण दिनुपर्ने भयो हेडक्वार्टर होइन, मातहतकै बारेमा, घटनाको बारेमा थप फेरि केही विवरण दिनुपर्ने भयो आयोगले मागेको खण्डमा भनेपछि अहिलेको प्रहरी महानिरीक्षकले नै दिनुहुन्छ। त्यसमा चन्द्रकुबेर खापुङ नै चाहिन्छ भन्ने कुरा छैन। चन्द्रकुबेर खापुङजीलाई केही नयाँ कुरा जुन चाहिँ आयोगलाई उहाँ पदमा रहँदा दिन भुल्नुभयो होइन, वा चाहिँ दिएन भने त्यो कुरा के थियो भनेर नेपाल प्रहरी सङ्गठनले सोध्न सक्छ, उहाँलाई सोधेर आयोगले मागेको विवरण दिन सक्छ होइन। होइन भने उहाँ हुनु र नहुनुमा खासै चाहिँ नि अन्तर पर्दैन। अब आवश्यकता उहाँको चाहिँ नि कुन बेला पर्छ त्यो दिन चाहिँ नि आयोगले उहाँलाई पनि बोलाएर सोधपुछ गर्छ होला।
हजुर, अब पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई चाहिँ विदेश जान पनि नदिने, काठमाडौँ बाहिर पनि जान नदिने भन्ने विषय यो सामान्य हो अथवा अनुसन्धानको लागि यसो गर्न पाउँछ आयोगले?
होइन, यो चाहिँ नि अस्वाभाविक होइन, यो पाउँछ। प्राइम मिनिस्टर हिजोको प्राइम मिनिस्टर गृहमन्त्रीज्यूलाई त यही आदेश चाहिँ नि भएको छ होइन, भएको छ भने प्रहरी महानिरीक्षकलाई त अब कुनै अनौठो चाहिँ नि होइन।
हो हो हो
यो अनुसन्धानको सिलसिलामा यी कुराहरू नियमित हुन्।
हजुर, अब पूर्व आइजिपी चन्द्रकुबेर खापुङको कुरा गरौँ।
हेर्नुहोस्,
उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा धेरै विषयहरू भन्नुभएको छ जेनजी आन्दोलनको सन्दर्भमा। उहाँले आन्दोलन क्रममा चाहिँ निजी सम्पत्तिमाथि प्रहार आतङ्कवादको नमुना हो भन्नुभएको छ र त्यसै गरी जेनजी आन्दोलनमा घुसपेट गरेर संसद भवन कब्जा गर्न खोज्दा हामीले गोली चलाएकै हो भन्ने उहाँले स्वीकार्नु भएको छ। भदौ 23 गते गोली चलाउने आदेश तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको थिएन पनि उहाँ भन्दै हुनुहुन्छ। यो अन्तर्वार्ता तपाईँले पनि हेर्नुभयो होला, कसरी हेर्नुहुन्छ उहाँको यो खालको विषयलाई?
मैले अन्तर्वार्ता उहाँको अलि थोरै मात्र हेर्न पाएँ होइन, बाहिर थिएँ म। तपाईँको मैले जुन कुरो भनेको थिएँ नि तपाईँहरूकै मिडियामा आजभन्दा 4-5 हप्ता अगाडि जुन भनेको थिएँ नि त्यही कुरा नै हो, उहाँले पनि भन्नुभएको भन्ने नै त्यही हो। तपाईँको ऐनले चाहिँ नि प्रधानमन्त्रीलाई चिन्दैन के, बल प्रयोग गर्दाखेरि स्थानीय प्रशासन ऐनले प्रधानमन्त्रीलाई चिन्दैन के, उहाँ
उहाँले स्पष्टगत नीति चाहियो हामीलाई पनि भन्दै हुनुहुन्थ्यो अन्तर्वार्तामा।
नीतिगत स्पष्टता चाहियो भन्नुभएको छ होइन।
हो हो चाहियो, हो हो हो
हो, मैले त्योसम्म हेरेको थिएँ, त्यो हेरेको थिएँ। यो चाहिँदैन के, उहाँ चाहिँ प्राइम मिनिस्टरले चाहिँ नि गोली चलाउने आदेश दिँदैन, ऐनले प्रधानमन्त्रीलाई चिन्दैन होइन। तपाईँको सरकारी निकायहरू छन्, त्यसको लागि छुट्टै गृह मन्त्रालयको मातहतमा खटिने प्रमुख जिल्ला अधिकारी हुन्छ होइन। उहाँले एउटा कुरो के हुन्छ भने के त्यो कुरा आई साहबले पनि बोल्नु भएको छ, एउटा परिस्थितिले डिमान्ड गर्छ के। यो मैले धेरै पटक बोलेको छु।
तर पूर्व डिआइज्यू, म तपाईँलाई कहाँनिर प्रश्न गर्न चाहन्छु भने हो परिस्थिति निर्माण गर्छ, तर गोली हान्ने सन्दर्भमा खुट्टाभन्दा घुँडाभन्दा तल रबरको गोली, पानीको फोरा, अश्रु ग्यास भन्ने हुन्छ होला नि त, सिधै जुन गोली चलाइएको
होइन? हो त्यही हो कुरा कसरी किन त्यसरी संवेदनशील अङ्गमा लाग्यो त्यो नै महत्त्वपूर्ण कुरा हो। नभए सक्छ प्रहरीले सिडिओको आदेश पनि चाहिँदैन भने हामीले त चाहिँ नि मैले त भनौँ न कानुनको अध्ययन चाहिँ नि जब प्रहरी निरीक्षक पुलिस इन्सपेक्टरमा भर्ना भएँ नि त्यही बेलादेखि नै डे वानदेखि नै हामीलाई क्लास लिन्छ के होइन, लिने गरिन्छ। बिहान पिटी परेड हुन्छ, दिउँसो 1-2 घन्टा रेस्ट दिएर त्यसपछि दिनभरि क्लास हुन्छ कि हाम्रो होइन। प्रहरीले पनि अध्ययन गर्छ, राम्रै अध्ययन गर्छ, कानुन जानेको हुन्छ होइन। स्थानीय के अरे तपाईँको आवश्यक वस्तु संरक्षण ऐन 2012 ले अधिकार दिएको छ के प्रहरीले आफै पनि तल्लो तहको, इभेन तपाईँ गएर चाहिँ नि हेर्नुभयो भने हलदारसम्मको चाहिँ नि दर्जाकोले चाहिँ नि गोली हान्न सक्छ आवश्यक वस्तु संरक्षण ऐनमा। हुन त अहिले त्यो ऐन पनि संशोधन गर्नुपर्छ, जरुरी छ होइन। त्यो लेभलकोलाई ले चाहिँ नि अब हतियार प्रयोग गर्न पाउने नपाउने भन्ने त्यो चाहिँ एउटा बहसको विषय होला, खैर छोडिदिउँ। तर त्यो चाहिँ नि ऐनले पनि प्रहरीलाई चाहिँ नि गोली चलाउने आदेश चाहिँ नि दिएको छ के दिएको छ। अब गोली चलाउँदा त्यही हो, संवेदनशील अङ्गमा कसरी लाग्यो त्यति मात्रै हो, हेर्नुपर्ने पार्ट त्यति हो। प्रहरीले बल प्रयोग गर्न सक्छ, अधिकार छ। अब त्यहाँ त कस्तो भयो भने घरेलु हतियार समेत लिएर गइसकेपछि त नियत त राम्रो त चाहिँ नि होइन।
हजुर
म तपाईँलाई भनौँ, हेर्नुहोस् है एउटा कुरो हो महेशजी, घटना भनेको आकस्मिक हुन्छ के, घटना भनेको आकस्मिक हुन्छ।
हजुर,
अनि तपाईँको के अरे अपराध भनेको नियोजित हुन्छ है। घटना आकस्मिक हुन्छ अनि अपराध भनेको नियोजित हुन्छ। दोस्रो दिनको 24 गतेको त्यो घटना होइन, त्यो नियोजित अपराध हो। पहिलो दिनको घटना त्यो के हो? आकस्मिक हो। हेर्नुहोस्, आकस्मिक घटनामा हुँदा हुँदै पनि त्यहाँ यस्तो तत्त्वहरूले प्रवेश गर्यो, जेनजी आन्दोलनको मर्मलाई नै चाहिँ नि बिर्साइदिने गरेर। विद्यार्थी भाइ बहिनीहरू त हामीलाई थाहा छ, समाचारमा हामीले पढेसम्म दिउँसै उहाँहरू फिर्ता भइसक्नु भएको थियो होइन। त जेनजी आन्दोलनको आवरणमा यस्तो तत्त्वहरू चाहिँ नि त्यहाँ सक्रिय भए होइन, आकस्मिक भएको घटनालाई नै एकदमै फ्लोरिस चाहिँ नि गरिदिए। हेर्नुहोस्, अब त्यसरी हात हतियार लिएर त्यो जेनजी विद्यार्थी भाइ बहिनीहरू जान्छ भने जाँदैन नि। यो त नियतै अर्कै रहेछ कि नियोजित चाहिँ नि यो एउटा त्यो आन्दोलनलाई माध्यम बनाएर होइन एउटा गलत तत्त्व चाहिँ नि सक्रिय त्यो बेलामा हुनसक्छ। मलाई हतियार पनि चाहिँ नि खोज्न गएको दृश्यहरू पनि देखियो। त्यो बेला त प्रहरीले हान्दा बात लाग्दैन, हेर्नुहोस् बातै लाग्दैन, हान्नु नहानेको प्रहरीलाई।
त्यसै कारण त पूर्व आइजिपी चन्द्रकुबेर खापुङले आन्दोलन क्रममा निजी सम्पत्तिमाथि प्रहार आतङ्कवादको नमुना हो भन्नुभएको छ एउटा कुरा।
हजुर
अर्को विध्वंस लुटपाट रोक्ने जिम्मेवारी निर्वाह नगर्ने हो भने प्रहरी भन्ने कुरा भङ्ग गरे पनि हुन्छ भन्नुभएको
उहाँले भने ठिक हो, उहाँको कुरामा मेरो विमति नै छैन, ठिक्क हो। प्रहरीलाई हतियार दिएर ब्रिफिङ गरेर आज यस्तो कार्यक्रम छ, कार्यक्रममा चाहिँ नि शान्ति सुरक्षा राख्ने जिम्मा तेरो हो, धनजनको क्षति नहोस्, सरकारी सम्पत्ति तोडफोड नहोस्, आगजनी नहोस् होइन, सिचुएसनलाई आफ्नो अनुकूल बनाइराख्नु भन्ने आदेश हुन्छ। तर कहिले पनि कुनै पनि आन्दोलन तपाईँले शान्तिपूर्ण भएको देख्नु भएको छ? आयोजकले शान्तिपूर्ण, हिजो हेर्नुहोस् है, हिजो जब चाहिँ नि गृहमन्त्रीलाई भेटेर दुर्गा प्रसाईजीको प्रतिनिधिहरू जब बाहिरिनु भयो नि, एकजना प्रवक्ता भनेर एकजनाले बोल्नु भएको थियो, यो हाम्रो एकदमै शान्तिपूर्ण हुन्छ, तोडफोड आगजनी केही हुन्न, एकदम शान्तिपूर्ण हुन्छ यो हाम्रो आन्दोलन 7 गतेबाट हुने भनेर उहाँले मिटिङपछि बाहिर निस्किँदाखेरि मिडियाकर्मीसँग बोलेको देखेँ।
हो।
मलाई त्यही बेला नै समाचार सुन्दा सुन्दै दिगदार लाग्यो कि हिजो पनि त शान्तिपूर्ण चाहिँ थियो त, तपाईँकै दुर्गाजीले चाहिँ आयोजना गरेको शान्तिपूर्ण हुन्छ भनेको पनि त तिन कुनेको चाहिँ थियो नि त, खोइ देखियो त।
हो,
यो हुँदै होइन, यो त्यहाँ
आन्दोलन भनेको शान्तिपूर्ण हुँदैन।
हुँदै हुन्न, नेतृत्व लिएको आन्दोलन त शान्तिपूर्ण हुन्न भने त्यो उहाँले बोल्नुभएको देखेँ कि। त्यसले मैले तपाईँलाई यो कुरो किन जोड्न खोजेको भन्दा त्यसरी 81 अवस्था प्रतिकूल भइहाल्छ क्या त्यहाँ अराष्ट्र के अरे केही तत्त्वहरू सक्रिय चाहिँ हुन्छन् होइन, मुलुकमा अशान्ति होस् जहिले पनि भन्ने तत्त्व पनि तपाईँको सक्रिय हुन्छन् र अर्को यसलाई चाहिँ नि यता तोडफोड होइन हानाहान गर्ने, उता चाहिँ नि टार्गेट के हुन्छ भन्दाखेरि लुटपाट गर्ने डिपार्टमेन्टल सपहरू। त्यही भएको छ कि अहिले यो एक डेढ वर्षको 2 वर्षको चाहिँ नि आन्दोलनको प्रकृति तपाईँले हेर्नुहोस् ठ्याक्कै चाहिँ नि यही भएको छ। एकातिर प्रहरीलाई इन्गेज गर्ने, अर्कोतिर के गर्ने, लुटपाट गर्ने, त्यस्तै चाहिँ नि भएको देखिन्छ। यस्तो बेलामा प्रहरीले चाहिँ नि हतियार समेत आदेशले बसेको प्रहरीले अब ट्रिगर एक्सन नगरिकन बस्यो भने त त्यो व्यावसायिक प्रहरी नै होइन। र प्रहरीलाई तलब भत्ता रासन दिएर सरकारले किन पाल्ने? त्यसले गर्दा पूर्व आइजी साहबले भनेको कुरामा सहमति छ मेरो, एकदम त्यही हो, प्रहरीले नै बल प्रयोग गर्छ।
असहमति चाहिँ कहाँनिर छ त पूर्व डीआईजी?
अलिकति के भयो भन्दा किन मेन
जेनजी आन्दोलनमा प्रहरीको भूमिका जहिले पनि प्रहरी विवादित भयो, प्रहरीमाथि विभिन्न आरोप विवादमा जहिले पनि प्रहरी परिराख्ने, हरेक आन्दोलनमा हरेक प्रहार प्रहरीमाथि हुने, प्रहरी विवादमा परिराख्ने यस्तो अवस्था जुन भइरहेको छ, यो जेनजी आन्दोलनमा प्रहरीको भूमिका कहाँनिर के चुक्यो?
त्यही त मैले भने नि त संवेदनशील भागमा लागेको छ गोली होइन, त्यो किन रहेछ, त्यही नै कुरा चाहिँ नि मलाई लाग्छ बल प्रयोगमा मलाई लाग्छ आयोगले त्यो कुरालाई भन्दा पनि जुन संवेदनशील अङ्गहरूमा चाहिँ लागेछ नि गोली, त्यो कुरालाई चाहिँ नि बढी हेर्छ कि जस्तो लाग्छ। अब त्यो बेला के हुन्छ भने तपाईँको प्रहरीले चाहिँ नि के मैले हेर्दा पूर्व प्रहरीको हिसाबले हेर्दाखेरि अलिकति त्यो के अरे भित्रको संरचनामा बसेर बल प्रयोग गर्दा त्यस्तो भएको हो कि जस्तो पनि मलाई लाग्छ। ओपन चौरमा चाहिँ नि भएको भए गोली लाग्ने सम्भावना धेरै हुन्छ होइन। त्यस्तो तपाईँको भनौँ न एउटा संरचनाभित्र संरचनाको सुरक्षाको लागि बसेको सेक्युरिटी छ होइन। अब यहाँ चाहिँ के हुन्छ भने तोडफोड गर्न आउने व्यक्तिहरूले, हान्ने व्यक्तिहरूले लुकेर हान्छ, प्रहरीमाथि साङ्घातिक आक्रमण चाहिँ के गर्छ, लुकेर पनि हानेको देखियो होइन। र लुकेर हान्दाखेरि के हुन्छ भन्दाखेरि ती व्यक्तिहरू चाहिँ नि मोबाइल अवस्थामा पनि चाहिँ हुन्छन् के होइन, जस्तो जम्प गरेर गोली हान्ने, उफ्रेर गोली हान्ने, ढुङ्गा टिप्ने, यी सबै अवस्थामा पनि हामीले सोचेअनुसार गोडामुनि गोली नलाग्न पनि सक्छ है। तर त्यो दिनको बारेमा अब मैले यहाँ बसेर त्यहाँको रियल कुरा त मैले भन्न सक्दिनँ होइन, त्यस्तो भयो होला जस्तो मलाई लाग्छ। अन्य कुराहरूको हकमा त बल प्रयोग गर्नु
अनि तपाईँहरूको त अनुभव छ होला नि कारबाहीको क्रममा गोली लागेको त्यस्तो अथवा आन्दोलन हुँदाखेरिमा गोली लागेको, तपाईँहरूको त अनुभव छ होला नि यस्तो?
छ किन नहुने, विगतमा पनि चाहिँ लागेको छ, विगतमा पनि तपाईँको टाउकोमा पनि लागेको छ, छातीमा पनि लागेको छ होइन। हाम्रो भूगोलले पनि साथ दिन्न। मैले भने नि तपाईँलाई,
तपाईँले कमान्ड गर्दा पनि त्यस्तो भएको छ?
मेरो कमान्डमा त तपाईँको घोडामुनि हान्न खोज्दा खोज्दै पनि शरीरको विभिन्न भागमा लागेको छ। मैले पनि एक्सन धेरै पटक गरेको छु। त्यो मैले भने नि तपाईँलाई, फिल्डमा, ओपन फिल्डमा त लाग्छ, जबकि ओपन फिल्डमा प्रष्ट देखिन्छ नि व्यक्तिहरूको मुभमेन्ट, त्यस्तो ठाउँमा त लाग्छ।
हो
हेर्नुहोस्, त्यो जानेर नजानेर गल्तीले कसैले पनि मलाई एउटा, मैले आत्मादेखि बोलिरहेको छु, कसैले जानी जानी चाहिँ टाउकोमा चाहिँ हान्दैन। हेर्नुहोस्, हाम्रा पनि बालबच्चा हुन्छन् होइन, मैले पनि सकभर त्यही गर्थेँ त्यो बेला म जागिरबाट। एउटा कुरो हामी सबैले बुझ्नुपर्छ के भने आन्दोलनकारी जोसुकै भए तापनि दल होला, कोही होला, व्यक्ति विशेष के अरे समूह होला, सङ्घ संस्था होला, आन्दोलन गर्दा जहिले पनि के हुन्छ भने प्रहरी नै निशानामा हुन्छ, प्रहरीलाई हान्नु नै तपाईँको मुख्य ध्येय हुन्छ होइन। त्यो बेलामा तपाईँको आन्दोलनकारीहरू जहिले पनि मोबाइल अवस्थामा चाहिँ हुन्छन् कि, मोबाइल अवस्थामा हिँडिरहेको हुन्छन् नि, एकदम एकै ठाउँमा बसेर त हान्दैनन् नि। त्यस्तो बेलामा चाहिँ नि प्रहरीले कानुनले दिएको जुन छ नि घुँडा मुनि हान्ने, त्यो चाहिँ नि सम्भावना रहन्छ। धेरै बेला धेरैको लागेको पनि छ, गोडामुनि लाग्छ, तर संयोगले अब त्यस्तो परिस्थिति पनि आउँछ, त्यो बेलामा चाहिँ नि संवेदनशील अङ्गमा पनि लाग्न सक्छ। हेर्नुहोस्,
हजुर। पूर्व डिआइजी, अब प्रहरीमा नयाँ आइजिपी आउनु भएको छ दानबहादुर कार्की, उहाँलाई कसरी चिन्नुहुन्छ? उहाँ वरीयता अनुसार नै अहिले आइजिपी हुनुभएको भन्ने विषय पनि बाहिर आएको छ, उहाँसँग यहाँको सम्बन्ध कस्तो हो, कसरी चिन्नुहुन्छ दानबहादुर कार्की?
हो होइन, विगतमा त भन्नुहोस् न, म जागिरमा हुँदासम्म हामी एउटै सङ्गठनको सदस्य होइन, अब उहाँसित हामी सँगै बसेर काम गर्ने अवसर मैले पाइनँ होइन, तर उहाँलाई त अब सङ्गठनको सदस्य भएपछि पहिलेदेखि नै चिन्थेँ, राम्रो व्यक्ति हो। उहाँलाई महत्त्वपूर्ण जिम्मेवारी दिँदा कहीँ पनि उहाँको बारेमा कैफियत मैले सुनिनँ कहिले पनि होइन, नराम्रो कुरा सुनिनँ। अनि अहिले पनि तपाईँहरू अहिले उहाँको नियुक्ति हुनुभन्दा 10-12 दिन अगाडि पनि त तपाईँहरू धेरै मिडियाहरू मकहाँ आउँदाखेरि मैले भनेकै हो, ए दानबहादुर कार्कीज्यूमा को के अरे करियरमा कुनै कैफियत छैन भने सिनियर उहाँ हो, उहाँ नै हुनुपर्छ भनेकै हो नि मैले होइन।
हो
यो सिनियरिटी मेन्टेन हुनुपर्छ है भनेर मैले 2 दिन अगाडिसम्म पनि, उहाँको नियुक्ति हुनुभन्दा 2 दिन अगाडिसम्म पनि मैले हजुर हजुर हो होइन, मैले भने नि दुइटै ठिक हो, उहाँहरू सबै चारैजना हुनुहुन्छ नि त्यहाँ त होइन, तर चारजनामा 3जना अझ सम्भाव्य हुनुहुन्थ्यो होइन, उहाँ ठिकै हो, सबैजना ठिक हो।
हो हो, मनोज केसीको नाम पनि चर्चामा थियो, मनोज केसीको नाम पनि हो।
तर एउटा के हुन्छ भन्दाखेरि काम गर्दा गर्दै कोहीमाथि तपाईँमाथि दाग लागेको छैन र तपाईँ सिनियर हुनुहुन्छ भने सिनियरिटी मेन्टेन हुनुपर्छ है भनेर मैले 2 दिन अगाडि पनि बोलेको थिएँ होइन।
हजुर।
अहिले यो दुईटा नियुक्तिमा सरकार अलि गम्भीर भएको देखियो होइन, सबैले प्रशंसा पनि गरेका छन्, नराम्रो टिप्पणी भएको पनि छैन। र अहिलेको आइजी साहबलाई एउटा महत्त्वपूर्ण अपर्च्युनिटी के भन्दाखेरि 2.5 वर्षको लामो कार्यकाल छ होइन, उहाँले गर्न सक्नुहुन्छ होला, चुनौतीपूर्ण जिम्मेवारी पनि छ।
पूर्व डिआइजी, अब तपाईँलाई म कुरा तपाईँबाट जान्न चाहन्छु।
हेर्नुहोस्
पूर्व डिआइजी, यस्तो अवस्थामा जेनजी आन्दोलनपछि प्रहरीको मनोबल गिरेको छ, प्रहरी सङ्गठनमाथि विभिन्न आरोप छन्। हुन त नेपालको अहिलेसम्ममा हेर्ने हो भने तपाईँले भने जस्तो प्रहरी कहिले न कहिले जहिले पनि आरोपको घेरामा चाहिँ निशानामा परिराखेको छ। अब पूर्व आइजिपी चन्द्रकुमार खापुङले भनेको जस्तो धेरै कुराहरू बाहिर पनि आएको छ। अब अहिलेको आइजिपी दानबहादुर कार्कीले प्रहरी सङ्गठनलाई मजबुत बनाउन, प्रहरी सङ्गठनलाई राम्रो बनाउन, प्रहरी सङ्गठनलाई अझ बढी मान्छेले विश्वास गर्ने बनाउन उहाँले के के काम गर्नु पर्ला, सुझाव के दिनुहुन्छ,
होइन, प्रश्न राम्रो तपाईँले सोध्नुभयो होइन, उहाँमाथि धेरै जिम्मेवारी त छन्, तर महत्त्वपूर्ण कुरा मैले देखेको, मैले केही कुराहरू, 3-4वटा कुराहरू, अब धेरै छन् त्यस्ता कुराहरू, अब अहिले समयले भ्याउँदैन, म केही कुराहरू भन्छु तपाईँले सोधेकोमा।
के के गर्नु पर्ला प्रहरीलाई राम्रो बनाउनको लागि चाहिँ?
जस्तो एउटा के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो हाम्रो यो के अरे तपाईँको सङ्घीय प्रहरी ऐन महत्त्वपूर्ण छ होइन, भोलिको लागि, भोलि भविष्यको लागि पनि सङ्घीय प्रहरी ऐन चाँडोभन्दा चाँडो आउन जरुरी मैले देख्छु। दोस्रो कुरो प्रहरी अधिक यो महत्त्वपूर्ण कुरा छ। दोस्रो सबैभन्दा ठुलो कुरो चाहिँ नि तपाईँको करियर चाहिँ नि सुरक्षित छैन, हामी कहाँ करियर सुरक्षित छैन होइन। एउटा के भन्छ नि तपाईँको कुन बेला तपाईँको करियरमाथि बेइमानी हुन्छ थाहा नै छैन। नेताहरूले हिजोसम्म त गरे नि,
समस्या तपाईँले भोग्नु भएको समस्या देख्नु भएको हो काम गर्दाखेरिमा
हो त उहाँहरूलाई पनि भयो नि, उहाँहरूले रिस्क लिएर नेताहरूको सदस्यहरू संलग्न भनिएको मुद्दाको चाहिँ नि अनुसन्धान गर्दाखेरि उहाँहरूमाथि पनि त धेरै टिका टिप्पणी भयो नि हिजोको दिनमा, जबकि टिका टिप्पणी गर्ने विषय नै थिएन नि त्यहाँ। उहाँहरूले व्यावसायिक प्रहरी अधिकृतको रूपमा चाहिँ काम गर्नुभयो नि होइन। त्यस्तो कुराहरू मैले सेक्युरिटी तपाईँको करियरको चाहिँ नि सुरक्षालाई पनि प्राथमिकतामा दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो ठुलो अझ कुरा आत्मबल भन्नुहोस् कि मनोबल भन्नुहोस् होइन, त्यो उसले के अरे खापुङ साहबले भन्नुभएको रहेछ, मैले त त्यो सुन्न पाइनँ, मासु भात खान दिँदैमा आत्मबल चाहिँ नि बढ्दैन मनोबल भन्नुभयो नि, एकदम सही कुरा हो होइन। आत्मबल चाहिँ नि आज मात्रै खस्केको कहाँ हो र? तपाईँको प्रहरीलाई अब सङ्गठनमा बाँधिराख्नु पनि होइन, सङ्गठनभित्रै रोकिराख्नु, के बाँधिराख्नु होइन, रोकिराख्नु पनि उहाँको महत्त्वपूर्ण चुनौती छ। किनभने तपाईँको करियरै सुरक्षित नभएपछि तपाईँले राम्रो अवसर जहाँ पाउनुहुन्छ त्यहाँ जानुहुन्छ। 3-4 वर्षको बिचमा 8-9 हजारले जागिर छोडे हेर्नुहोस्, यो राम्रो कुरो चाहिँ नि होइन नि। त्यो कुरालाई पनि सम्बोधन गर्न उहाँले जरुरी छ। र अर्को कुरो प्रहरी सङ्गठनभित्र होइन अडाइराख्नको लागि प्रहरी अधिकृत जवानहरूलाई, खास गरेर तल्लो ऱ्याङ्कलाई अडाइराख्नको लागि वेलफेयरका चाहिँ नि प्रोग्रामहरू ल्याउनुपर्छ, धेरै मात्रामा ल्याउनुपर्छ। अहिले पनि सङ्गठनले लन्च गरेको छ, सङ्गठनले नै सञ्चालन गरेको आफ्नो के अरे क्षमताले भ्याएसम्म छ, तर सरकारलाई कन्भिन्स गरेर होइन प्रहरी लक्षित कल्याणकारी चाहिँ नि कामहरूलाई पनि अलि सघन रूपमा चाहिँ नि अगाडि बढाउनुपर्छ। अर्को कुरो अहिले अलिकति विगतमा अब दीपक साहबको कार्यकाल पनि छोटो भयो, खापुङ साहबको कार्यकाल पनि छोटो भयो होइन, उहाँहरूले गर्न चाहेर पनि चाहिँ नि सम्भव भएन जस्तो मलाई लाग्छ। अहिले अलिकति बर्डरिङ एरियाहरूको चाहिँ नि पुलिसिङ एकदमै बलियो बनाउन जरुरी छ, दह्रो बनाउन जरुरी छ। बोर्डरका धेरै जिल्लाहरू बसेर आएको, त्यहाँको सूचनाहरू चाहिँ आउँछ। अलिकति आर्थिक लेनदेनमा चाहिँ नि प्रहरीहरू बढी चाहिँ नि लागेको भन्ने कुरो चाहिँ नि आउँछ होइन। अब उहाँसँग धेरै लामो कार्यकाल छ, पक्कै पनि उहाँको लामो कार्यकालकै कारणले गर्दा उहाँले त्यो क्षेत्रमा पनि कडाइ चाहिँ नि गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर।
त्यसपछि तपाईँको अर्को कुरो यो इन्टेलिजेन्स डेभलप के यो सूचना होइन, इन्टेलिजेन्स इनपुटमा पनि उहाँको टिमलाई अझ एकदम प्रशिक्षण दिएर होइन चाहिँ नि त्यो क्षेत्रमा अलिकति राम्रो सूचना सङ्कलन गर्ने हैसियत भएका व्यक्तिहरू चाहिँ नि को क्षमता चाहिँ नि अभिवृद्धि गर्न पनि जरुरी छ जस्तो मलाई लाग्छ।
अनि प्रहरीमा हुने राजनीतिकरण चाहिँ यो मूल समस्या होइन,
हो, राजनीतिकरण चाहिँ नि हेर्नुहोस्, कहिले पनि कुनै पनि के अरे कालान्तरका चाहिँ नि के अरे आइजी साहबहरूलाई हेर्नुहोस्, रोक्न चाहँदा चाहँदै पनि पोलिटिकल हस्तक्षेप चाहिँ नि रोक्न सकिएन होइन, सकिएन। कसैको कोही कोही प्रहरी महानिरीक्षकको पालामा चाहिँ नि अलिकति सक्रियता देखाएको पनि मैले देखेँ।
कारण के हो?
कारण त के, सम्पूर्ण चाहिँ नि तपाईँको करियर डेभलपमेन्टको साँचो नै ती छ त, अनि तपाईँले चाहेर रोक्न सक्नुहुन्छ त्यसमा। त्यही भएर त्यो मैले भने नि करियरको चाहिँ नि सुरक्षातर्फ अहिलेको प्रहरी महानिरीक्षकले पक्कै पनि ध्यान चाहिँ नि दिनुहुन्छ जस्तो मलाई लाग्छ होइन। तल्लो तहका व्यक्तिहरू लक्षित चाहिँ नि कार्यकारी चाहिँ नि योजनाहरू पनि ल्याउन जरुरी छ होइन। यी धेरै कुराहरू छन् हेर्नुहोस्, त्यो जुन कि उहाँको चाहिँ नि सबै के अरे योजनाभित्र नै यी कुराहरूलाई उहाँले चाहिँ नि प्रायोरिटीमा राख्नुहुन्छ जस्तो चाहिँ नि मलाई लाग्छ। यी बाहेक पनि अरू छन्, उहाँको लागि चाहिँ नि कार्यकाल लामो छ होइन, उहाँबाट चाहिँ नि राम्रो हुन्छ भने हामी सबैले चाहिँ नि अपेक्षा गरेका छौँ।
हजुर। अब यति बेला बिहानको आजको समाचारको कुरा गरौँ। बिहानै बिहानै महानगरको डोजर चाहिँ स्काउटको जग्गामा, जसमा पूर्व ऊर्जा मन्त्री दीपक खड्का संलग्न भएको, उनले हडपेको भन्ने विषय थियो, त्यहाँ चाहिँ बब्लु गुप्ताको चाहिँ निर्देशनमा आज महानगरको डोजर पुगेर भत्काएको छ। यसलाई कसरी हेर्नुहुन्छ पूर्व डिआइजी?
हिजोकाले के हेरेका थिए, एकदम राम्रो हो यो। हिजो समय अन्तरका नेताजीहरूले नि तपाईँको अहिले मिडियामा बोलिराख्नु भएको छ नि, किन बोल्नुहुन्छ उहाँहरू? के अहिले तपाईँले भन्नुभएकै कुरा किन फोड्न सक्नु भएन, किन तोड्न सक्नु भएन, किन चाहिँ नि त्यसलाई नियन्त्रणमा लिन सक्नु भएन?
हो
धेरै ठुलो कुरो गर्नै पर्दैन उहाँहरूले। अहिलेको 6 महिने गभर्मेन्टले नै उहाँहरूले गरेको भन्दा धेरै राम्रो सङ्केतहरू देखाइसकेका छ। हेर्नुहोस् त, लुटेको भन्ने कुरो त चाहिँ नि यो सरकार बन्नुभन्दा अगाडि नै हरेक जस्तो चाहिँ नि न्युजमा आउँथेन भने हेर्नुहोस्, कौडीको दाममा चाहिँ नि लिएका छन् सरकारी जमिन, सरकारी भवनहरू।
हो
हेर्नुहोस् त, प्रतिष्ठानहरू कौडीको दाममा दबाबमा राखेर, हेर्नुहोस् त, सरकारी निकायलाई दबाबमा राखेर, अन्य त्यस्तै धेरै होला।
हो।
यही गरेर चाहिँ नि अगाडि जानुपर्छ, जनताले चाहिँ नि साथ चाहिँ नि दिन्छन्। हेर्नुहोस्, त्यहाँ यदि विरोध भएको भए उहाँहरूबाट जनता चाहिँ नि त्यो स्फूर्त रूपले त्यहाँ जान्थे। हेर्नुहोस्,
भनेपछि पूर्व मन्त्री खड्काले स्काउटको जग्गामा बनाएको संरचनामा आज महानगरले चलाएको डोजरलाई सकारात्मक रूपमा प्रशंसनीय नै छ।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। अझ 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 सुन्नुहोस् न, उहाँले बालेनजीले त बोलेको पनि मैले सुनेको थिएँ, के अरे लेखेको है। अझ छन् यहाँ सरकारी जग्गाहरू के यो खोलाको छेउछाउतिर के यो छ नि तपाईँको खोलाहरूको छेउछाउतिर रोप्नीका रोप्नी मिचेर बसिरहेको छ। यही बेला उहाँले ड्याङ ड्याङ हान्नुपर्छ। हेर्नुहोस्, छन् अझै यहाँ 1 आना 2 आनाको लागि चाहिँ नि मान्छेहरू मोहताज छन्। हेर्नुहोस्, बनाउन सकेका छैन। यहाँ रोप्नीका रोप्नी सरकारी जग्गा चाहिँ नि हडपेका छन्। हेर्नुहोस्, तत्काल चाहिँ नि डोजर त्यता पनि तेर्सिन पर्छ। उहाँलाई त थाहा होला नि कुन कुन चाहिँ नि अनधिकृत चाहिँ नि के अरे कब्जा इन्क्रोच भएको छ, त्यो त उहाँहरूलाई सबै थाहा छ। हेर्नुहोस्,
भनेपछि सरकारले अथवा सरकारका पूर्व मन्त्रीहरूले अथवा कोही कसैले पनि सरकारी जग्गा हडपेको छ भने त्यसमा डोजर लगाउनु पर्छ।
लगाउनै पर्छ, किन नलगाउनु पर्छ एकदम। एउटा कुरो सुकुम्बासीको हकमा नि, फेरि सुकुम्बासीहरूलाई पनि हटाउनु पर्छ, त्यो पनि राज्यको सम्पत्ति हो, तर उनीहरूको उचित व्यवस्थापन गरेर। हेर्नुहोस् कहाँ जाने अहिले तपाईँ हामीले उनीहरूलाई एउटा छानो दिन सकेका छैनौँ, यो चिसोमा ओढ भनेर सिरक दिन सकेका छैनौँ। उनीहरू आफैले जोहो गरेर ल्याएको, मागेर हो कि किनेर हो कि कसैको सहयोगले हो कि ल्याएको सिरक चाहिँ नि हामीले यो बेलामा तान्न हुन्न। तान्नुहोस् ठिक छ, तर उचित व्यवस्थापन गरेर, खालि त गराउनै पर्छ, त्यो पनि भट्टी पसलहरू सञ्चालन गरिरहेछ। ल हेर्नुहोस् त, हिजो मैले हेरे टिभीमा हेरेको होटल सञ्चालन गरिरहेछन् त्यहाँ, हुकुमबासी त कति छन् कति छन् त्यहाँ, गर्नुपर्छ त्यो पनि, तर गरिबहरूलाई दुःख दिएर होइन कि व्यवस्थापन गरेर।
हजुर, जेनजी आन्दोलनपछि एकाएक चर्चामा आएका एकजना पात्र हुन् सुदन गुरुङ, जो हामी नेपालीका संयोजक पनि हुन्। उनी अब जेनजी आन्दोलनमा उनको भूमिका के हो, उनी जेनजी हुन् होइनन् एउटा बहसको विषय छ। तर उनले बारम्बार चाहिँ आज पनि उनी त्यो जसरी स्काउटको जग्गामा महानगर डोजर चलेको थियो, पूर्व ऊर्जा मन्त्रीले त्यहाँ अनेक अनेक किसिमका संरचना बनाएको ठाउँमा सुदन गुरुङ पुगे र चाहिँ यो जेनजीहरूले चाहिँ गरेको काम हो, जेनजीहरूको चाहिँ मन्त्री बब्लु गुप्ताले गरेको काम हो भनेर उनी भन्दैछन् र यति मात्रमा उनी सीमित भएका छैनन्। उनले गृहमन्त्री ओमप्रकाश अर्याल त एमालेको जस्तो लाग्न थाल्यो, अब गृहमन्त्रीलाई हटाउनुपर्छ भनेर उनी बारम्बार खबरदारी गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँले पूर्व डिआइजी यो सुदन गुरुङ भन्ने पात्रलाई?
मैले भनेको हेर्नुहोस्, अब उहाँको अभिव्यक्तिलाई त्यति प्रायोरिटी दिनुपर्छ जस्तो लाग्दैन है। के को लागि यही हजुर
त यी पात्र कसरी आइराखेका छन् यसरी, यी पात्र कसरी यसरी राजनीतिमा हस्तक्षेप?
कसरी, त्यही त म पनि छक्क छु, किन उनलाई आपत्ति केमा भयो? उनलाई के हिजो जस्तै अनियमितता गर्ने व्यक्ति चाहिएको हो त क्याबिनेटमा? हिजो जस्तै लुट्ने व्यक्तिहरू खोजेको हो उहाँले? कस्तो खोजेको हो? हिजो जस्तै चाहिँ नि के अरे कर्मचारीको सरुवा बढुवामा खाने खालका चाहिँ नि चरित्र भएका व्यक्ति चाहिँ नि नभएर उहाँको आक्रोश हो।
तर भ्रष्टाचारका फाइल खुलेनन्, तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई यो सरकारले पक्राउ गर्न सकेन भन्ने विषय त छ नि।
केपी ओली हो, म यही म आउने ला थिएँ। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ नगरेको यो आक्रोश हो भने यो आक्रोश चाहिँ नि जायज छैन। उहाँले त्यसरी फलाक्दै हिँड्न जरुरी छैन। अब हेर्नुहोस्, किनभने कानुन सम्मत कानुन बुझेका प्राइम मिनिस्टर हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। म दुईटालाई चिन्दिनँ, उहाँहरूको प्रवक्ता पनि म होइन, मलाई चिन्न पनि जरुरी छैन। तर एउटा के सही कुरो बोल्नुपर्छ, टिप्पणी गर्न पर्छ। पूर्व प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई नसमातेकै कारणले चाहिँ नि हो भने त्यो चाहिँ नि त्यो जिम्मा आयोगलाई दिएको छ गभर्मेन्टले, उहाँहरूले नै बनाएको आयोग, सरकारले अहिलेको चाहिँ नि उच्च स्तरीय आयोगलाई जिम्मा दिएको छ। उहाँले बिचमा आएर यो टिप्पणी गर्न जरुरी नै छैन।
उहाँ त चुनावै हुन दिन्न समेत भन्नुभएको छ।
भन्नुहुन्छ उहाँले त के के भन्नुहुन्छ, अब त्यो के हो के हो। जेनजीका भाइ बहिनीहरूले अलिकति अब उहाँ पनि जेनजी नै हो भने उहाँलाई कसरी चाहिँ नि यो जे पाए त्यही चाहिँ नि होइन बोल्ने, यो गतिविधि गर्न अलिकति सम्झाउनु पर्छ कि उहाँहरूलाई। हेर्नुहोस्, यो राम्रो राम्रो उहाँले भन्नु भए जस्तो त मलाई लाग्दैन।
यो त निर्वाचन आयोगको परिसरमै पुगेर सुदनले हाम्रो माग पुरा नभएसम्म चुनावै हुन दिन्नौ भनिराखेको छ।
हेर्नुहोस्, भन्न दिनुहोस्, उहाँले भनेर हुने नहुने त्यो बेग्लै हो है कुरा। अहिलेसम्म तपाईँहरू एक ढिक्का हुन सक्नु भएको छैन। अहिले जुन जेनजीले चाहिँ नि निर्वाचन आयोगमा हिजो एउटा पार्टी दर्ता गर्न गएको थियो नि, उहाँहरूको नामै मैले देख्दिनँ। यहाँ त को जेनजी को जेनजी होइन, को सक्कली को नक्कली, त्यही छुट्याउनै गाह्रो भयो के। मैले भन्छु नि तपाईँहरूकै मिडियामा नै हो, उहाँ जेनजीको भाइ बहिनीहरू हेर्नुहोस् त, उहाँ आत्माले चाहिँ नि तपाईँको शान्ति पाउने कहिले? हेर्नुहोस् त, लासमाथि राजनीति गर्न हुन्न। हेर्नुहोस्, कसैले पनि तपाईँहरू एक ढिक्का हुनुहोस्, हुनु भएन भने अहिले तपाईँले ल्याएको उपलब्धि त्यही चौबाटोमै चाहिँ नि सीमित हुन्छ।
हजुर
हेर्नुहोस्, जनताको पहुँच त्यहाँसम्म हुनै सक्दैन।
हजुर, अब कुरा गरौँ, तपाईँले एउटा अन्तर्वार्तामा चाहिँ नेपाल प्रहरी र प्रहरीको साख चाहिँ अहिलेभन्दा बरु राजाको बेलामा चाहिँ अलि राम्रो थियो होइन, एक किसिमको चाहिँ कमानमा चल्थ्यो प्रहरी भनेर भनेको विषय पनि बाहिर आइरहेको छ। र आज अमर प्रहरीलाई सम्झिँदै नवनियुक्त आइजिपी दानबहादुर कार्की पनि भक्कानिनु भएको छ र उहाँ भन्दै हुनुहुन्छ कर्तव्य पालन गर्दा वीरगति प्राप्त प्रहरीलाई स्मरण गर्दै मनोबल उकास्ने काम गर्छु पनि उहाँ भन्दै हुनुहुन्छ। तपाईँले चाहिँ के आधारमा प्रहरी चाहिँ राजसंस्थाको बेलामा चाहिँ राम्रो थियो भनेर भन्नुभएको त्यतिखेर चाहिँ?
प्रहरीलाई निर्देशन दिने, डोर्याउने, कमान गर्ने एउटै च्यानल चाहिँ हुन्थ्यो कि। हेर्नुहोस्, बुझ्नुभयो नि, डोराउने, निर्देशन दिने होइन, कमान्ड गर्ने एउटै द्वार हुन्थ्यो। हामीले कहिले पनि गृहमन्त्रीलाई चाहिँ नि चिनेनौँ त्यो बेलामा, सर्भिसमा रहँदासम्म। हाम्रो सबैभन्दा ठुलो भनेको आइजी नै हुन्थ्यो। आइजी कहाँ पनि हामीलाई जान डर लाग्थ्यो। गृहमन्त्री त को हो को, हाम्रो त सरोकारको विषय नै चाहिने हुन्थेन। अहिले हाम्रो पहुँच प्राइम मिनिस्टरसम्म हुन्छ। किन भन्दाखेरि हामीलाई यति यति राजनीतिकरण गरियो हिजो, यति राजनीतिकरण गरियो, त मेरो दैलोमा आएनस्, मलाई सेल्युट गरेनस्, मेरो यसमेन भइनस् भने तेरो करियर सुरक्षित छैन है भन्ने सन्देश
त्यो त एउटा वडा अध्यक्षले पनि त्यो धम्काउन थाल्यो होइन?
हो त। वडा अध्यक्ष अब कुरै नगर्नुहोस्, त्यो अवस्था थियो हेर्नुहोस्। त्यही भएर मैले त्यो सन्दर्भ चाहिँ नि झिकेको हो। त्यो बेला हेर्नुहोस्, एक द्वार थियो कि हाम्रो, एक द्वार थियो। यति यति अनुशासनमा बस्थ्यौँ हामी है। कसैले केही भनिहाल्यो भने रातभरि निद्रा लाग्थेन, एक शब्द कसैले गाली गर्यो भने रातभरि निद्रा लाग्थेन हेर्नुहोस्। तर त्यो प्रहरीलाई हेर्नुहोस् त कहाँ ल्याइदिए हेर्नुहोस्। अब अहिले अलिअलि भए पनि सरुवा बढुवा चाहिँ नि भएको छ नि कतै खोइ, अब अलिअलि त अब तपाईँको असन्तुष्टि त त्यो त के भन्छ हुने नै भयो होइन, अलिअलि असन्तुष्टि त हुने नै भयो है।
हो
तर पनि समग्रमा चाहिँ हेर्दाखेरि सबैले टिप्पणीको विषय त बनाएको छैनन्। अहिले पनि सरुवा बढुवा त भयो नि होइन, टिप्पणीको विषय त चाहिँ नि बनेको जस्तो मलाई लागेन।
हो,
अब अलिअलि असन्तुष्टि त सबैको हुन्छ होइन। अब त्यसले गर्दा अब अहिलेको
हजुर, राज संस्था हुँदाखेरिमा प्रहरी सही ठाउँमा थियो।
मलाई त्यस्तो लाग्थ्यो। हुन त राज संस्थाको धेरै लामो काल त हामीले काम गर्न पाएनौँ होइन, तर जति बस्यौँ नि प्रहरीलाई चाहिँ नि दबाब चाहिँ नि मैले त फिल चाहिँ नि गरेँ। म त्यो बेला पनि फेरि फिल्डमै थिएँ, फेरि फिल्ड कमान्डमै थिएँ म फेरि त्यो बेला, किनभने फिल्ड कमान्डमा बसेकोलाई थाहा हुन्छ कि होइन। म पनि त्यो बेला पनि फिल्ड कमान्डमा भए हुँदा त्यस्तो दबाब आउने कुरा पनि आउँथेन, एउटै द्वारबाट आदेश आउँथ्यो हेर्नुहोस्। त्यसरी सजिलो हुन्छ कि एउटै द्वारबाट आदेश आयो भने सजिलो हुन्छ।
हजुर, अब प्रहरीलाई सुधार्नै नसक्ने हो कि सुधार्ने ठाउँ कतै छ कि? अब दानबहादुर चाहिँ कार्कीले आज आइजिपीको फुली लगाउनु भएको छ, दर्जानी चिन्ह लगाउनु भएको छ, उहाँले अब प्रहरीको मनोबल उकास्ने गरी काम गर्छु भन्ने कुरा पनि भन्दै हुनुहुन्छ। प्रहरीलाई सुधार्नै नसक्ने ठाउँमा त छैन होला नि त प्रहरी।
प्रहरी महेशजी, प्रहरी बिग्रेको कहिले थियो र होइन? प्रहरी त बिग्रेको कहिले थियो र? अहिले पनि प्रहरी बिग्रिन चाहिँ नि कहाँ चाहन्छ र? सङ्गठनको नेतृत्वकै छहारी मुनि बस्न चाहन्छ। हेर्नुहोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, सकल दर्जा प्रहरीको छहारी मुनि नै बस्न चाहन्छ, तर उहाँलाई सङ्गठनको सम्पूर्ण चाहिँ नि अधिकार दिनु पर्यो। सरुवा बढुवादेखि लिएर तपाईँ नीतिगत तहमा एसपीसम्मको सरुवा गर भन्नुहुन्छ आइजी साहबलाई होइन, इन्सपेक्टरको सरुवामा पनि तपाईँ 10 दिनसम्म रोक्नुहुन्छ।
सेनामा जस्तै हुनु पर्यो प्रहरीमा पनि त्यसो भए। अथवा सेना र प्रहरीमा के फरक छ? सेनाको यत्रो चाहिँ चर्चा हुन्छ,
नै सेना अहिलेसम्म राम्रो छ, सेनाको कमान्ड नै सर्वे सर्वा छ हेर्नुहोस्, कमान्ड त्यहाँको कमान्डर नै सर्वे सर्वा छ।
प्रहरीमा पनि त्यस्तै हुनुपर्ने हो।
हुनुपर्छ, एकदम हुनुपर्छ, प्रहरीमै हुनुपर्छ। हरेक कुराका लागि चाहिँ नि गृह मन्त्रालय गएर चाहिँ ठोक्किने अवस्था भएको कारणले गर्दा यो भएको। इमान्दार प्रहरी धेरै छन्, कसैले पनि गृहमन्त्रीको चाहिँ नि ढोकामा जाने त्यो मनमा सोच्दै सोच्दैन, तर परिस्थिति त्यस्तै सिर्जना गर्नु भएको छ, नगई हुँदैन। अब नगई हुँदैन भन्ने अवस्था चाहिँ नि सिर्जना गरिदिनु पर्यो गभर्मेन्टले। प्रहरी महानिरीक्षकलाई बलियो बनाइदिनु पर्यो। अहिले त 2.5 वर्ष करिब करिब उहाँले कमान सम्हाल्नुहुन्छ।
हो
तपाईँहरूले खोजेको प्रहरी बनाउने हो भने सम्पूर्ण कमान चाहिँ नि अहिलेको आइजी साहबको हातमा छोडिदिनुहोस्, अनि बल्ल। र प्रहरीका अहिले जल्दा बल्दा अहिले के भयो, प्रहरीको चाहिँ नि आलोचना प्रशस्त के भयो, मेटल त्यो लाइभ चाहिँ नि के अरे गोली, धातुको गोली फेला पर्यो, प्रहरीले घातक हतियार प्रयोग गर्यो।
हो
प्रहरीलाई त्यो दोस्रो विश्वयुद्धमा प्रयोग भएर 3-4 दशक अगाडि नै फ्यालिसकेको प्रतिबन्ध लगाएको हतियार बोकेर हिँड्ने सोख छ भने छँदै छैन। तपाईँ दिनुहोस् न, तपाईँ महेशजी युरोप अमेरिकातिरका केही एसियन देशमा तपाईँले हेर्नुभयो नि, अहिले केही एक वर्षको बिचमा ठुल्ठुलो आन्दोलनहरू भए, मानवीय क्षति भएको सुन्नु भएको छ?
हो हो,
धेरै कम भएको छ। किन? त्यसरी नै प्रशिक्षित गरिएको छ, त्यसरी नै स्रोत साधन दिएर सडकमा उभ्याइएको छ। नन फेटल वेपन बोकेर जान्छन्, सुविधा पनि त्यस्तै छ, अनि मनोबल बढ्छ, सुरक्षा पनि, करियरको सुरक्षा पनि त्यस्तै छ। त्यही गरिदिनुहोस् न प्रहरी तपाईँको धेरै हिजोका दिनमा पनि प्रहरी बिग्रेको थिएन, आजको दिनमा पनि प्रहरी कहाँबाट बिग्रेको छ र? तपाईँहरूले बिगार्न खोज्नुहुन्छ। हेर्नुहोस्, त्यही हो मैले देखेको, किनभने मैले पनि यो संस्थामा 29 वर्ष गुजारेर चाहिँ नि आएको हो। अहिलेको
तपाईँको यो अनुभव बोलेको हो नि त।
हो त हो, एकदम हामीले देखेको, भोगेको, सुनेको होइन, देखेको र भोगेको चाहिँ नि बोलिरहेको छु। हेर्नुहोस्,
हजुर पूर्व डिआइजी, अब थोरै राजनीतिक कुरा गरौँ। प्रहरीका कुराहरू पनि आज धेरै थिए। अब यहाँ अहिले चुनाव होला नहोला फागुन 21मा हतियारहरू बाहिरै छन्, बाहिर भएका कैदीहरूले विभिन्न किसिमका हत्याहरू गरिराखेका छन्, चोरी लुटपाट पनि भइराखेका छ। सरकार चुनाव गराउने भन्छ। अहिले यहाँ दल दर्ताको लागि चाहिँ होडबाजी छ, को पहिला चाहिँ निर्वाचन आयोगमा पुग्ने भन्ने छ कि। अब यहाँ म तपाईँलाई नाम सुनाउँछु। खगेन्द्र सुनवार भन्ने अभियन्ता पार्टी खोले, डाक्टर सुरेन्द्र भण्डारी पार्टी खोल्नुभयो।
मैले हिजो समाज
यतिसम्म कि पत्रकार ऋषि धमला संरक्षक बनेर उपाध्यक्षमा उहाँको श्रीमती एलिजा गौतम बसेर उहाँहरू पनि पार्टी खोल्नु भएको छ। कुलमान घिसिङ पार्टी खोल्ने, बालेन शाहले पनि पार्टी खोल्ने कुरा यहाँ सुनिँदैछ। अब अरू पनि कति धेरै समूहहरू निर्वाचन आयोगमा पार्टी खोल्ने कुरा छ। अब सुमना श्रेष्ठ लगायत सुदन गुरुङहरू यिनीहरूको समूहमा बालेनले पनि समर्थन गर्ने भन्ने कुराहरूका पार्टीका चर्चाहरू पनि छन्। यो पार्टी खोल्ने जुन होडबाजी देखिया छ नि पछिल्लो समयमा, यता 10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी भीमरावल पनि त्यहीँ जानुभएको छ, यता चाहिँ अब काङ्ग्रेसको कुरा गर्ने महाधिवेशन गर्ने भने यो जुन खालको पार्टी खोल्ने विभिन्न किसिमका जुन समाचार आइरहेका छन् यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हामीलाई अब विश्वले पार्टी नै पार्टी भएको देश भनेर चिन्ने भयो कि। अब हेर्नुहोस् त, यहाँबाट सूचना त गइरह होला नि बाहिर पनि, विदेशी कति 30-32 कूटनीतिक नियोग त यहाँ छन् नि होइन, सूचना त जान्छ होला नि, सबैले वाच गरिरहेछन् नि। निर्वाचन त छ, निर्वाचन त दैलोमा छ, होला नहोला। मलाई त आजभन्दा हप्ता दिन अगाडि, 4-5 दिन अगाडि त हुन्छ जस्तो लाग्थ्यो, अत त मलाई पनि संशय चाहिँ नि पैदा भएको छ। हेर्नुहोस् है, मलाई लागिसकेको छ।
निर्वाचन हुन्न भन्ने यहाँलाई लागिरहेको छ, के के कारणले भन्नुहोस्?
अब ठुलो दल नेपाली काङ्ग्रेसले पनि अब त्यो हिजोका दिनसम्म त्यत्रो तपाईँको गम्भीर प्रतिबद्धता व्यक्त चाहिँ नि गरेको थियो होइन। अब अहिले त मैले उहाँहरूमा पनि चाहिँ नि दुईटा भाग चाहिँ दुईटा चाहिँ नि समूह देख्छु है। यो के हुन्छ भइदिए त राम्रो राम्रो हो नि, सरकारले यत्रो तयारी गरिरहेछ, राम्रो। यहाँ त अब पार्टीको देश भनेर चाहिँ नि चिनिने भयो कि नेपाल के हो भन्दाखेरि राजनीतिक दलहरूको चाहिँ नि देश हो भनेर चिनिने भयो कि। गल्ली गल्लीमा पार्टी। अब हेर्नुहोस् त, अब गल्ली गल्लीमा चाहिँ नि बोर्डहरू चाहिँ नि टाँगिन सुरु गर्छन्, प्रत्येक घरमा नेता। यो के हो थाहा छ? सबैलाई चाहिँ नि त्यो के अरे सत्ता र शक्ति मात्रै चाहिएको छ, अरू के पनि होइन। समाज सेवा गर्नको लागि त छन् त ठुलै राजनीतिक दल छन्, समाज सेवा गर्नकै लागि भनेर 3 दशक अगाडि आएका छन्। उहाँहरूमध्ये जसले बेइमानी गर्यो उसलाई चाहिँ नि यो 6 महिनामा, यो 4 महिनामा चुनाव भयो भने चुनाव मार्फत पाखा लगाइदिउँ होइन। राम्रा त्यही पार्टीका राम्रा युवा नेताहरूले गर्न सक्छन् भन्यो भने उनीहरूलाई मतदानबाट भित्राम। यत्रो राजनीतिक दल छ हेर्नुहोस् त, न उहाँहरूको बहुमत आउने, न उहाँ त सिङ्गल पनि धेरैले त जित्नुहुन्छ कि हुन्न त्यो शङ्का छ। के को लागि भने च्याके थाप्ने सबै। मैले देखेको त्यही हो, अरू केही पनि होइन।
कुलमान घिसिङको पार्टी पनि त्यही
उहाँले हेर्नुहोस्, अब उहाँको सर्भिसमै त्यत्रो वर्ष चाहिँ नि करिब करिब एउटा कर्मचारीले जति दशक बस्नुपर्ने हो सेवामा त्यति बसिसक्नु भए जस्तो लाग्छ है। रिटायर हुन जम्मा उहाँको 3 महिना हुँदा उहाँलाई हटाएको त हो नि।
हो। हो
अब उहाँलाई पनि पार्टी चाहियो। अब मैले सुनेको अब उहाँमाथि धेरै मुद्दाहरू पनि आकर्षित छन् हो।
हो।
अब उहाँलाई अब रुचाएकै छन् सबैले, अब के गर्ने, उहाँमाथि पनि छ त अब मुद्दा होइन। अब अहिलेको सरकारले त के गर्ला, उहाँ नै गभर्मेन्टमा हुनुहुन्छ, भोलि आउने सरकारले के गर्ला थाहा छैन। तर मैले हिजो मात्र कता समाचार पढेको थिएँ, 4, 5, 6वटा उहाँमाथि मुद्दा छ अरे भन्ने सुनेको छु। आरोपहरू, मुद्दा हो कि आरोप हो छ अरे। अब उहाँ पनि पार्टीमा, अब पार्टीमा आउने बित्तिकै त सुरक्षित हुने भयो। हेर्नुहोस् यो किन भइरहेछ यो देशमा, मुलुक यत्रो छ हेर्नुहोस् त,
त्यही त, कल कारखाना खोल्न भन्दा पार्टी खोल्न सजिलो भयो भन्ने कुरा आइरहेको छ।
सजिलो भयो कि यहाँ त अब यहाँको भएको जनसङ्ख्यामा पनि 30 देखि 32% त बाहिरै छन् ल। हेर्नुहोस् त, कति 1 करोडले पनि मतदाता हुन्नन् क्यारे, कति छ कुनै मलाई थाहा भएन ठ्याक्कै। हेर्नुहोस् त, यो बलमा 115-20 त आजभन्दा 2 हप्ता अगाडि नै थियो, अहिले त हिजो मात्रै कति 15वटा थपियो,
हो होइन, निर्वाचन आयोगमा कसले पहिला पार्टी दर्ता गर्ने भनेर त्यो हानाथाप छ क्या।
होड चलिरहेछ। पार्टी खोल्नु यहाँ केही भएको छ भने दल दर्ता चाहिँ नि भएको छ, अरू केही पनि भएको छैन। निर्वाचन आइसक्यो, जसले युवाहरू केही छ नि विकल्प हुन सक्छन् कि भनेर देखिया छन् होइन।
हो।
तपाईँको जेनजीकै भाइ बहिनीहरू छन्, एक ढिक्का हुनु नि, एक ढिक्का भएर अगाडि बढ्नु नि छैन। सबै हेर्नुहोस् चिरा चिरामा छन् सबै, हेर्नुहोस्। त्यसले गर्दा हामीले अब मुलुकको तत्काल हिजोको दिनमा के हेर्नुहोस् त 23-24 को त्यो ठुलो होइन दर्दनाक घटना भएपछि जुन सरकार परिवर्तन भयो नि, धेरैले राहतको सास चाहिँ लिएका थिए। हेर्नुहोस् जोबाट
अब कुलमान घिसिङको पार्टीमा कलाकारहरू पनि लागेका छन्। उज्यालो नेपाल पार्टी राख्ने चुनाव चिन्ह बिजुलीको चिम र कलाकार रिमा विश्वकर्मा पनि केन्द्रीय सदस्यमा प्रस्तावित भएसँगै उहाँ शनाखत गर्न निर्वाचन आयोग पुग्नु भएको छ आज।
होला, अब जो जो गए पनि हुन्छ नि, व्यक्तिको स्वतन्त्रताको कुरा हो होइन। अब निर्वाचन के अरे पार्टीमा सदस्य बनाउने त्यो अनि पार्टी मन पराएर जाने त्यो त व्यक्तिको स्वतन्त्रताको कुरा हो, त्यसमा व्यक्तिगत मेरो टिप्पणी केही पनि छैन। तर मुलुक चाहिँ नि पार्टीमै चाहिँ नि हुने भयो। अब अरू केही होला नहोला, तर मुलुक चाहिँ नि पार्टीमै हुने भयो।
हजुर,
जनताले त्यही पार्टी हेर्ने, हाँस्ने, बस्ने, त्यही दिनचर्या नै हाम्रो अब त्यही हुने भयो। हेर्नुहोस्,
अन्त्यमा पूर्व डिआइजू, देशमा सरकार भन्दैछ फागुन 21मा चुनाव गर्ने, दुर्गा प्रसाई छन् भन्दैछन् मङ्सिर 7 पछि म ठुलो आन्दोलन गर्छु, घरमा दाल चामलको व्यवस्था गर्नु। अब जेनजी भन्दैछन् चुनावै हुन दिन्न र गृहमन्त्रीलाई हामी हटाउँछौँ, गृहमन्त्री त एमालेको रहेछन् भन्दैछन्। एमाले अध्यक्षले सरकारलाई धम्काएका छन्, यो आएको प्रतिवेदन कहाँ म मान्छु, सुकरात देश छोडेर भागेन म भाग्छु। उनका कार्यकर्ता महेश बस्नेतले पनि गौरी आएको चाहिँ प्रतिवेदन एमाले स्वीकार्दैन, ओली बयान पनि दिन जानुहुन्न भनिराखेका छन्। यस्तो अवस्थामा देश कता जाला, अब के देख्नु भएको छ यहाँले?
म त मुलुकको भविष्य जसको हातमा थियो नि हिजोका दिनमा, मुलुकको भविष्य जसको हातमा छ नि त्यही व्यक्तिहरूले नै कानुन विपरीतका अभिव्यक्तिहरू दिँदै हिँड्नुहुन्छ हो। यो गम्भीर विषय होइन। मुलुकलाई होइन एक ढिक्का मुलुक नागरिक, मुलुकको रक्षा र नागरिकको सुरक्षाकै लागि हामीले पार्टीहरूलाई भोट दिन्छौँ नि होइन। पटक पटक सत्तामा बस्नुभएका महानुभावहरूबाट नै त्यस्तो चाहिँ अभिव्यक्ति आउनु ठिक हो? ल भन्नुहोस् त, दुर्भाग्यपूर्ण होइन? उहाँमाथि लागेको आरोप होइन साँचो हो कि झुटो भन्ने कुरा त उहाँले आयोग फेस गरेपछि थाहा हुन्छ नि त, नभए त उहाँलाई त पछिसम्म यही आरोपले चाहिँ नि पछ्याइरहन्छ कि रहँदैन? ल भन्नुहोस्। क्लियरेन्स लिनु राम्रो हो नि। अब एउटा आयोगको अध्यक्षले हिजोका दिनमा अध्यक्ष हुँदाखेरि अब कोही व्यक्तिको बारेमा धारणा बनाएर सोसियल मिडियामा केही टिप्पणी गरेकै कारणले गर्दा होइन यो आयोगले निष्पक्ष रूपले काम गर्दैन भनेर भन्नु गलत हुन्छ होइन। अब हिजो गौरी बहादुरज्यू आयोगमा रहनुभन्दा बाहिर रहँदा होइन उहाँले सामाजिक सोसियल मिडियामा के के विषयमा के कुरालाई आधार बनाएर टिप्पणी गर्नुभयो त्यो उहाँको कुरा भयो। तर अहिले आयोगमा आइसकेपछि उहाँले चाहिँ नि पूर्वाग्रह भएर होइन, पूर्वाग्रही भएर कसैमाथि पनि चाहिँ नि होइन छानबिन लक्षित गर्नु त हुन्न, गर्न पनि हुन्न होइन। त्यो सर्लक्क आएर चाहिँ नि आफ्नो कुराहरू राखेर त्यो बेलामा आफ्नो भूमिका के थियो भनेर क्लियरेन्स चाहिँ नि गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
हस्, समय र संवादलाई धन्यवाद छ पूर्व।
हस्, धन्यवाद।